सासूको अन्तिम कार्यक्रम आर्गौँ कार्यक्रममा समावेश हुनको लागि अहिले सामाखुसीबाट हिँडिसकेका छौँ। हामी लमजुङको लागि जाँदैछौँ। मेरो सासूको अन्तिम कार्यक्रम काठमाडौँबाट अगाडि बढ्ने क्रममा छौँ हामी। हामी यहाँ गङ्गुबाट अगाडि हिँड्दैछौँ। नमस्ते सबैजनालाई है, नमस्ते सबैजनालाई। ए थुप्रै आँट्दो रहेछ त। ल सबैजनालाई नमस्कार है, गुड मर्निङ। आज हाम्रो सासूको अर्को कार्यक्रममा जाँदैछौँ हामी सबैजना, 16 जना है। बिहानको 6 बजेर 34 मिनट गएको छ फेब्रुअरी। आज हामी बिजी मल बालाजुको नजिकै रहेको बस पार्कबाट अगाडि जाँदैछौँ। बालाजु बस बाइपासबाट अगाडि जाँदैछौँ। हामी सीता पाइला भएर उता लमजुङ जाने क्रममा छौँ।
धेरै स्पिड नि नजाने है भाइ, बिस्तारै जाने हो।
ल हजुर, हामी के भन्छ यो ठाउँलाई एक्ज्याक्टली?
भीमढुङ्गा।
ल भीमढुङ्गा नजिक आइपुगेका छौँ। हाम्रो नेपालको एकजना चर्चित गुन्डा नाइके चरी भन्नेलाई चाहिँ यहाँ नजिकै इन्काउन्टर गरेर मारेको थियो भन्ने कुरा बुझ्नमा आइयो। हामी अगाडि बढ्दैछौँ भोटेकोटारको लागि। कन्टिन्युज अगाडि बढ्ने क्रममा छौँ। बाटोमा देखिएका दृश्यहरू। बिहान 7 बजेर 4 मिनट गएको छ। निवेशी नगरपालिका प्रवेश गरिसकेका छौँ हामी। यहाँबाट माथि जाने र तल जाने बाटो रहेछ। बिहानको समय भएको कारणले गर्दा पुरै तुवालो टन्न आएको छ। के रहेछ यो? रेस्टुरेन्ट हो कि है माथिको? ए वाउ, बाटोहरू चाहिँ पुरै यता र उता तानिएका छन् बाटोहरू। अहिले चाहिँ हामी मास्टारी भन्ने ठाउँमा आएको छौँ। यहाँ एकदमै खेती, तरकारी खेती हुँदो रहेछ। यहाँबाट काठमाडौँको लागि केही तरकारीहरू आपूर्ति गरेका हुन्छन् यही मास्टारी। मास्टारी। पुरै खेती, तरकारी खेती लाउँदो रहेछ यहाँ। अरू खोला मास्टारी अनि यो तल देब्रेपट्टि चाहिँ आरू खोला बग्ने रहेछ। अनि यहाँ वरिपरिको दृश्य। बिहानको 6 बजेर 15 मिनट गएको छ, 7 बजेर। हामी छत्रीपाटीको प्रवेश गरिसकेका छौँ। छत्रीपाटीभन्दा अगाडिपट्टि चाहिँ थुप्रै इँटा भट्टाहरूको बन्ने ठाउँ रहेछ। अनि त्यो इँटा भट्टामा इँटा बोक्नको लागि चाहिँ घोडाहरू प्रयोग गरिरहेको रहेछ। पुरौली बजार। ल, हामी पुरौली बजारमा आइसकेका छौँ। बिहानको 7 बजेर 17 मिनट गएको छ। हाम्रो यात्रा कन्टिन्यू छ लमजुङको लागि। पहिला बस चढ्दा यस्तरी एकदमै लामो यात्रा गर्दाखेरि वाक वाक लाग्थ्यो। आज पनि त्यस्तै भएको छ। हामी सीताबाइलाबाट धार्के निस्किने बाटोमा आइसकेका छौँ। अब यो एकछिनपछि उता थानकोट हुँदै तल आउने बाटोसँग जोडिन गइराखेको छ। है, यहाँ आइपुगेका छौँ। अब चाहिँ मेन पृथ्वी राजमार्गसँग जोडिनको लागि हामी आइसकेको अवस्था छ। यो धार्के बजार वरिपरि देखिएको दृश्य। यो चाहिँ धार्के बजार। हामी मेन रोडमा मिसिन आइसकेका छौँ। यो बाटोको वरिपरिको रुखहरूलाई बिचरा जहिले पनि धुलो ओढेर बस्नु परेको छ। हाम्रो यात्रा कन्टिन्युज बढिराखेको छ। यो पृथ्वी देखिएको दृश्य बाटो बनाउने क्रममा छ। गाडी चाहिँ जसको शक्ति उसकै भक्ति गरेर चलाइराखेको अवस्थामा हामी देख्न सक्छौँ। वाउ, ल जुगे खोला कटेर हामी अलिकति अगाडि बढ्ने क्रममा। ल 7:50 मा हामी महादेव बेसीमा आइसकेका छौँ। यहाँ चुनाव प्रचार प्रसार गर्ने केही गाडीहरू झन्डा बोकेर हिँडिरहेको हामी देख्न सक्छौँ। ल यहाँ पुल क्रसिङ गर्दैछौँ। के हो यो पुलको नाम?
यो पुलको नाम के हो भन्छ, म थाहा
यो थाहै नहुने पुल चाहिँ हामी क्रस गर्दैछौँ।
सिउरेनीमा खाने थाल्छौँमा
ब्रेकफास्ट खानको लागि दाइले भन्छ जहाँ पनि त्यस्तै हो भनेर भनेको छ। ठिकै छ। हामी सबै गल्छीमा आइसकेका छौँ।
हेरौँ न है, होइन?
ल हेर्नु अलि राम्रो चाहिँ छान्नु त। हामी यहाँ धार्कीमा खाजा खानको लागि रोकेका छौँ। हाम्रो सहभागीहरू आइसक्नु भएको छ। यहाँ गल्छी बजारमा आएको छौँ। यहाँ गल्छी बजारको दृश्य यो एकदमै मैला न मैला रहेछ यो गल्छी बजार। गल्छी बजारमा हजुर भयो, सबै आयो। गल्छीमा खाजा खानको लागि झरेको, तर हामीले कुनै रेस्टुरेन्ट राम्रो नपाएको कारणले गर्दा फेरि हामी अर्कोतर्फ जाँदैछौँ।
Return back.
8:27 मा आएको छौँ, आइपुगेका छौँ हामी यहाँ Helmet restaurant, Hamlet restaurant, sorry helmet भन्छ, हामलेट रेस्टुरेन्ट गल्छीमा हाम्रो यात्रामा सहभागी हाम्रो आफन्तजनहरू सबैजना यहाँ हुनुभएको छ। ल आउनु, अब यहाँबाट चाहिँ हामी उता जाँदैनौँ है। ब्रेकफास्ट खानको लागि हामलेटमा आएको छौँ। साढे हामी ल हाम्रो ऊ मेरो भान्जा सुनिल भान्जा, हजुर बाबु ल एकदमै स्वागत छ हामलेटमा। खाजा खानको लागि आएको छौँ। हाम्रो सहभागीहरू यहाँ हुनुहुन्छ सबैजना। फुपू, फुपू के मनपर्छ? ल मेरो खाजा आइसकेको छ। हामी चाहिँ हामलेटमा खाजा खानलाई बसिसकेका छौँ। कोही खाने क्रममै खाँदैछ भने कोही लिने क्रममा छ। आउनु सबैजना। हामीले रेस्टुरेन्टमा खाजा खानको लागि जम्मा भइसकेका छौँ। केही सहभागीहरू त्यहाँ माथि छ भने हामी यतिजना चाहिँ तल खाँदैछौँ। खाने क्रम बढिराखेको छ, चलिरहेको छ। 8:45 बजेर 56 मिनटमा हामी खाजा खाएर तल झरिसकेका छौँ यो हाम्रो रेस्टुरेन्टबाट। अब एकछिनमा फोटो खिचेर हामी फेरि हाम्रो यात्रा निरन्तर अगाडि बढ्छौँ लमजुङको लागि। यहाँ हुनुहुन्छ आदरणीय दाई। दाई नमस्कार, खै कहाँ हो तपाईँ? हेलो, हामी लमजुङ जाने क्रममा छौँ। अहिले यो हाम्रो रेस्टुरेन्टमा रोकिएर एकछिन खाजा खायौँ। अब केही क्षणमा नै हामी लमजुङतर्फ जानलाई तयार हुँदैछौँ। हेर्दा हेर्दै एक्सिडेन्ट भयो कच्च्याक्कै पुलिसकै अगाडिपट्टि। हेर्नु त ल, भर्खरै यस्तो हुन्छ यहाँ यो नेपालमा चाहिँ। यो आदमघाटको दृश्य। आदमघाट आइपुग्दा हामी 9 बजेर 14 मिनट भइसकेको छ। अहिले यो मलेखु पुग्नु भन्दा अगाडिको यो धादिङ धादिङ बेसी सल्यानटार जाने बाटोमा आइपुगेको छौँ। यहाँबाट पारि चाहिँ सल्यानटार, यो जुन नेपालको सबभन्दा ठुलो फराकिलो ठाउँहरूमध्येको सल्यानटार, त्यहाँबाट जाने गर्छ। Thank you. मलेखुको मेन पुल हामी क्रस गरेर अगाडि बढ्दैछौँ। अहिले 9 बजेर 39 मिनट गयो। हामी मलेखुको मेन बजारमा आउँदैछौँ। यहाँ चाहिँ पुरानो प्रकारको तरकारीहरू चाहिँ बेच्नमा राखिएको हुन्छ। तपाईँको इच्छा अनुसारको तरकारी किनेर लान सक्नुहुन्छ। अब केही क्षणमा नै म तपाईँहरूलाई तरकारी पसलतर्फ लाँदैछु। तरकारी पसल आयो, आउँदैछ। ल हेर्नुहोस्, दाहिनेपट्टि तरकारी पसल तपाईँ देख्न सक्नुहुन्छ। ल, विभिन्न प्रकारको तरकारी किनेर लैजान सक्नुहुन्छ। काठमाडौँको भन्दा अलिक सुपथ मूल्यमा पनि पाउने गर्दछ भनेर यहाँ मान्छेहरूले निकै लाने गर्छन्। रेस्टुरेन्टभन्दा अलिकति अगाडि जाने क्रममा यहाँ गाडी त पुरा जाम भएको रहेछ। यसको पारिपट्टि चाहिँ बोटिङबाट बोटिङ गरेर ऊ त्यो बस्ती होटेल के भन्छ, एडभेन्चर रिसोर्ट रहेछ है। यो त्यो पारिपट्टि शीतल बजारमा टुप्पी होटल भनेर चाहिँ एकजना टुप्पी भन्नेले कुखुरा मासु बेचेर करोडौँ कमायो भन्थ्यो यो ठाउँको मान्छे। तर जहाँसुकै टुप्पी टुप्पी भनेर चाहिँ कुन चाहिँ ओरिजिनल टुप्पी हो थाहै भएन। पुग्दाखेरि एकदमै गाडी जाम भयो। 10 बजिसकेको छ, तर अझ यो जाम कति बेला खुल्ने भन्ने थाहा छैन। हाम्रो सहभागीहरू सबै आफ्नो सिटमा हुनुहुन्छ। यहाँ धादिङको लोराङ भन्ने ठाउँ शीतल बजारभन्दा अगाडिपट्टि टन्न गाडीहरू त पुरा क्यु लागेको छ। घाटमा आइपुग्दा एकदमै जाम। घाटमा आइपुग्यौँ हामी। यो ठाउँमा चाहिँ जिप लाइन पनि छ भने यता राफ्टिङको लागि राफ्टिङ गरेर यहाँ आएर मिसिने निस्किने ठाउँ यो त्रिशुली रिभर रिजोर्ट पनि यहीँ पर्छ। हामी यहाँ आइपुग्दा 10 बजेर 23 मिनट बिहानको। बेनीघाटमा आइसक्यौँ। माथिबाट चढेको राफ्टिङ यहीँ आएर टुङ्गिन्छ यो ठाउँमा बेनीघाट। यहीँ भर्खर मात्रै यहाँ बस, हिजो अस्ति पल्टेको बसमा केही मान्छेहरू मऱ्यो, उहाँहरूको सम्झनामा पनि समवेदना है। त्यो ठाउँ कटेर हामी अलिकति अगाडिपट्टि जाँदैछौँ। अस्ति बस खसेको पनि चरौँदीमा। हामी चरौँदीको पुल तरेर पारि जाँदैछौँ। 10 बजेर 35 मिनट। 10 बजेर 37 मिनटमा कृष्णभिर नजिकै आइसकेका छौँ। अब केही क्षणमा नै कृष्णभिर देख्न सक्नुहुनेछ। यो कृष्णभिरमा चाहिँ धेरै मान्छेहरूलाई धोका दिएको छ यो भिरले भने केही मान्छेले ज्यान पनि गुमाएको छ। यो कृष्णभिर वरिपरिको दृश्य। आदरणीय दाइले इन्टरभ्यू लिँदै हुनुहुन्छ हाम्रो छोरीलाई। हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ। नर्मीले ल्याप्दै तपाईँले बाटो बनाउने क्रममा रहेछ, जसले गर्दा हामी आफ्नो निर्धारित समयमा चाहिँ पुग्न नसक्दो रहेछ। अहिले यहाँ 10:47 बजिसक्यो, तर अझै हामी लमजुङ पुग्नको लागि निकै समय पर्खिनु पर्ला, निकै समय हिँड्नुपर्छ जस्तो छ। जाम टन्नै ल। ल हेर्नुहोस्, ट्राफिक जाम। ल हेर्नु त। बल्ल यहाँ आएर टुङ्गियो ल ट्राफिक। निकै माथिबाट ट्राफिक जाम लागिरहेछ। पुरिनटार आइसकेका छौँ, 11 बजेर 4 मिनट, भर्खर मात्रै बिउजेँ। बजेर 10 मिनट गइसकेको छ। हामी यो चुम्लिङटार भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ नि यो फास्ट चार्जिङ, आजभोलि जहाँसुकै इलेक्ट्रिक भेहिकल चार्ज गर्ने सिस्टम ठाउँ ठाउँमा राखेको रहेछ। यसरी प्रायः जस्तो यो माइक्रोहरू चाहिँ यो इलेक्ट्रिकबाट चार्ज गर्दो रहेछ। त्यो ठाउँमा आइपुगेका छौँ। बाटो एकदमै धुलै धुलो उडिसकेको छ। अब यो भर्खर यो महिना चाहिँ फागुन भयो, चैत वैशाखमा त यहाँ तपाईँको बसी साध्य हुँदैन। यसरी यो hotel Sagarmatha hotel and restaurant पनि यहाँ रहेछ। हामी चुम्लिङटारमा छौँ। र दिदीभाइको माया यस्तो यस्तो धुलोमा पनि चटपटे बाँडेर खाइरहेको छ है। हामी भोटेवटार जाने क्रममा छौँ। यो बाटोको दृश्य, यहाँ बाटोमा जति धुलो उडिरहेको छ तैपनि यहाँ मजाले चटपटे खाइरहेको छ। कोक पनि। ल चटपटे खाएको छ यहाँ चुम्लिङटारमा झरेर कोही चाहिँ सुतिरहेको छ। मेरो फुपूहरू चाहिँ दिदीबहिनी चट्ट मिलेर बसिराख्नु भएको छ। ज्ञानील उता मेरो दाई अनि उता सालीज्यू। Kurintar river side spring resort. हामी भर्खर कुरिङटार कटेर अगाडि बढ्दैछौँ। 11 बजेर 41 मिनट गएको छ। कुरिङटारबाट मनोकामना जाने केबल कार नजिकको वरिपरिमा हामी आइपुगेको छौँ। अहिले चाहिँ 11 बजेर 42 मिनट गइसकेको छ। यहाँ चाहिँ निकै राम्रो जस्तो लाग्यो, राम्रो बनाएको रहेछ व्यवस्थित सबै। अब हामी केही क्षणमा नै मनोकामना केबल कार चढ्ने स्टेसनमा पर देखिरहेको सेतो चाहिँ हो कि जस्तो लागेको छ मलाई, त्यो ठाउँमा हामी पुग्दैछौँ। टारमा कन्टिन्यू छौँ हामी। कुरिङटार वरिपरि देखिएको दृश्य। ल रमाइलो डाँडा भन्ने यहीँ रहेछ। ल केबल कार चढ्ने ठाउँमा आइसकेका छौँ। अहिले भने समय 11 बजेर 44 मिनट। आज 28 फेब्रुअरी 2025 साल। हामी लमजुङ जिल्ला आजबाट नै मेरो सासूको अर्घौँ कार्यक्रमको पहिलो दिन हामी यो मनोकामना केबल कार चढ्ने नियतमा आइसकेका छौँ। यहाँ वरिपरिको दृश्य, मान्छेहरू यहाँ खचाखच थुप्रै गाडीहरू रोकिएका छन्। नेपालमा गर्मी बढिसकेको छ। मुगलिन आउनुभन्दा अगाडि यहाँ चाहिँ गाडी जाम परेको अवस्था छ। समय 11 बजेर 50 मिनट। अहिले 11 बजेर 56 मिनटमा मुगलिन नजिक आइसकेको छौँ। अब मुगलिनको बजारतर्फ हामी भित्र पस्ने क्षणमा छौँ। यहाँबाट नारायणघाट, गोर्खा, पोखरा सबै जाने यो जङ्सन। सबैभन्दा पहिले मुगलिनको खाना भन्ने साथ यति धेरै फेमस थियो थकाली खाना। अरू ठाउँमा त्यति धेरै दोकानहरू खुलेको थिएन। यहाँ अधिकांश मान्छेहरू बसमा चढ्ने यात्रीहरू चाहिँ खाना खान्थ्यो यो ठाउँमा। त्यो बेलामा 2-4 प्लेट खाँदाखेरि त साउजी नै डराउने गरेर खाइन्थ्यो। यहाँ कलेज पढ्दा हामी यो ठाउँमा आएर कहिले खाना खान्थ्यौँ। अहिले हामी मुगलिनमा छौँ। यो मुगलिन बजारको दृश्य यो एकदमै सेन्टरमा छ, जसले गर्दाखेरि पहिला पहिलाको जस्तो यहाँ खानाको क्वालिटी छैन भनेर मान्छेहरूले भन्ने गर्छन्। यो चाहिँ पुरै मुगलिन। ल यता देब्रेपट्टि गयो भने नारायणघाट जाँदैछौँ हामी भने यो चोकलाई छोडेर गोर्खातर्फ जाँदैछौँ। गोर्खा पोखरातर्फ। अब मुगलिनको पुल आउँदैछ। मुगलिनको पुरानो पुललाई विस्थापित गरेर नयाँ पुल बनाएको छ भन्ने सुनेको छु मैले। हेर्न पाउला जस्तो भइसक्यो। सबैभन्दा हाम्रो पहिला देखेको पुल, हाम्रो अधिकांश नेपालीले देखेको पुल चाहिँ यो मुगलिनको पुल थियो। अब यो पुरानो पुल यता देब्रेपट्टि, अब हामी नयाँ पुल स्वाट्ट यतातर्फ जाँदैछौँ। त्यो पारी फिस्टेल रेस्टुरेन्ट भन्छ, यहाँ चाहिँ ताजा माछा पाउँछ अरे भन्ने सुनेको छु। भने यहाँ तल चाहिँ यत्रो त्रिशुली बगिरहेको छ। धुलो हिलो नभनिकन हाम्रो प्रहरीहरू खटिएर आफ्नो ड्युटी गरिराखेको अवस्थामा पनि हामीले देख्यौँ। यसरी हाम्रो गाडी कन्टिन्युस अगाडि गइरहेको छ। ठ्याक्कै 12 बजेर 11 मिनटमा हामी खैरेनीमा प्रवेश गरिसकेका छौँ। मुगलिनलाई कटेर हामी यो खैरेनी आउँदा 12 बजेर 11 मिनट गइसकेको छ। यो तनुको खैरेनी बजार र आँधेरी खोलाको पुल भनेर भन्दो रहेछ थोरै सानोलाई पनि। ल अब हामी केही क्षणमा नै खैरेनी बजारलाई पार गर्दै हाम्रो गन्तव्य निरन्तर अगाडि बढ्नेछ। हामी खैरेनी बजारमा आइपुगेको छ। यहाँबाट लाग्यो भने दाहिने लाग्यो भने गोर्खा भने उता जाँदाखेरि पोखरा जाने मेन बाटो डुम्रे हुँदै पोखरा जाने यो ठाउँमा आइपुग्दा समय बजेको छ 12 बजेर 13 मिनट। ल हजुर, हामी यहाँ पेट्रोल पम्प नजिक आइसकेका छौँ। हामीलाई पर्खिरहने दुईजना ल हामी यहाँ पिक गर्छौँ। ऊ त्यो उता। आजको कार्यक्रममा जोइन हुनको लागि Mister Ganbahadur and Mrs Ayusha Gurung also I coming here. ल एकदमै स्वागत छ कान्छा, स्वागत आइज अक्सर मम्मी, स्वागत स्वागत।
दाजु, ल माथि चढाउनु चाहिँ ब्याग।
ल माथि चढाइदिनु।
ब्याग हेरी साइडमा राख्ने मिल्छ।
साइडमा राख्नुहुन्छ ल। ल जोडिसक्नु भएको छ। हामी यहाँ जोडिँदा समय बजेको छ 12:15 बजे। ल कान्छा welcome. अलिकति खैरेनी कटिएर अगाडि बढ्दाखेरि यो बाटो भेटियो। यसलाई चाहिँ भाइरल रोड अथवा एकदमै राम्रोसँग व्यवस्थित गरेको रोड रहेछ। अब सायद हामी निकै लामो समयसम्म यो यस्तो बाटोमा यात्रा गर्छौँ, सायद डुम्रेसम्म। यसरी यस्तो भाइरल बाटोतर्फबाट गइराख्दा 12 बजेर 19 मिनटले मात्रै छोएको छ। सबैजनालाई मास्क खोलेर फोटो खिच्ने भन्दा सबैजनाले मास्क खोलेर आफ्नो अनुहार देखाए। हाम्रो आयुषा बहिनी चाहिँ लाज लागेर अनुहार खोल्नु भएको छैन, अरूले चाहिँ खोल्नुभयो। यसरी हामी रमाइलो गर्दै
खैरेनीको पावर हाउस एरिया 12 बजेर 13 मिनट गएको छ। आज फागुन 16 गते, तदनुसार फेब्रुअरी महिनाको 28 तारिक 2026 साल।
खैरेनीको पावर हाउसबाट अगाडि बढ्ने क्रममा छौँ। यहाँ विदेश स्तरको बाटो हामीले देख्न सक्यौँ। नेपालीहरूले चाह्यो भने बनाउन नसक्ने केही पनि रहेनछ, तर नबनाएर मात्रै हो। अब यो चुनावमा सबैले घन्टीमा ड्याङ ड्याङ भोट लगाएर एकपटक देश बनाउने आशा गरौँ सबैजनाले। यो चुनाव पनि आउँदैछ 21 गते फागुनको, आज 16 गते। यो खैरेनीबाट डुम्रे आउन भन्दा अगाडिको ल विमलनगर आउँदा 12:31 बजेको छ। ल डुम्रे चाहिँ 1 किलोमिटर, पोखरा चाहिँ 67 किलोमिटर रहेछ यहाँबाट। तनुङको सिद्ध गुफा जाने ठाउँ, यहाँ चाहिँ बन्दीपुर जाने केबल कारको स्टेसन। यहाँ बन्दीपुर चाहिँ एकदमै प्रख्यात भइरहेको छ अहिले, तनहुँ जिल्लाको बन्दीपुर, भानुभक्तको जन्मस्थल तनहुँ। कट्यौँ खरे खोला। बन्दीपुर जाने केबल कारको स्टेसन पनि कट्यौँ भने अब हुँदाहुँदै हामी डुम्रे बजार आउन आँटिसकेको छ। डुम्रे बजार पहिलाको जस्तो पुरानो एकदमै गुजमुज्ज परेको रहेनछ। अहिले चाहिँ एकदमै नयाँ नयाँ एकदमै फराकिलो डुम्रे बजार एकदमै पुरै डिफ्रेन्ट सेपमा बनिसकेको अवस्थामा देख्यौँ। यो धेरै वर्षपछि नेपाल आउँदाखेरि यहाँको डुम्रे बजार चाहिँ टोटल्ली डिफ्रेन्ट भएछ। अब हामी पोखरा जाने बाटोलाई छोडेर यता लमजुङतर्फ जाँदैछौँ। लमजुङ जाने दाइ सोध्या छ भनिदिनु मायालाई भन्ने जाँदैछौँ यहाँ डुम्रेबाट। यो डुम्रेमा आउँदा 12:34 बजेको छ। यहाँ बटुवालाई विचार गरेर बाटोमै एकदमै राम्रो भेजिटेबलको दोकान रहेछ डुम्रेमा।
12 बजेर 37 मिनटमा यो डुम्रे बजारमा आएको छु। अब यताबाट गयो भने पोखरा लमजुङतर्फ जाँदैछौँ। यो चाहिँ यो चुनावको माहौल परेको कारणले गर्दा एकदमै प्रचार प्रसार भइरहेको छ। हामी लमजुङ जाने क्रममा छौँ।
12 बजेर 40 मिनटमा सुइँदी खोलाको पुलको बोर्डरमा छौँ। लमजुङ जाने गाडी हाम्रो। दाइ 10 रुपियाँ दिनु त, पिसा फेरेको 10 रुपियाँ लाग्दो रहेछ।
12 बजेर 44 मिनटमा हामी चुदी खोलाको पुल तर्यौँ। घर चुदी रुम रम्गामा जाली रुमाल देऊ मलाई सम्झना बिछोडको सम्झना। संसार मायामा भुलेको रहेछ संसार। हामी भन्सार कटेर जाँदैछौँ अगाडि।
ओह्रालो ओह्रालो अहिले त थपेरै के गर्नु।
ल, भन्सार बजार पनि राम्रो भइसकेको छ। पुलिस चौकीमा आउँदा दिनको 12:48 बसेको छ। अब हामी यतातर्फ लाग्यौँ। तनहुँमा छौँ हामी, तनहुँ जिल्लाको बाटोमा हिँडिरहेका छौँ। ल, चामबासमा छौँ हामी।
तरकारी खेती गर्ने।
यहाँ एकदमै चामबासमा चाहिँ एकदम धेरै जग्गाहरू रहेछ तलतिर, तर खेतीपाती केही पनि नभएको सबै झार फुलेर बसिरहेको रहेछ। ल, मान्छेहरू हिँडेर यो चौतारामा बस्थ्यो पहिला, बाटो मोटर बाटो नहुँदा यहाँबाट हिँड्दै हिँड्दै आएर उताबाट फेरि यो माटो माथिबाट उक्लिएर झर्थ्यो। प्रहरीहरू चुनावको लागि तैनात छन्। यो लमजुङ जाने बाटो चाहिँ निर्माण अवस्थामा रहेछ। निर्माणाधीन अवस्थामा अलिकति बढाउनको लागि, गुणस्तर बढाउनको लागि धुलो एकदम उडिरहेको छ। हामी तुरतुरे बजार आइपुग्न आँटिसकेका छौँ। फागुन 16 गतेको दिन भएर होला अलिक गर्मी गर्मी चढिसकेको अवस्था छ। यसरी तुरतुरे बजारमा प्रवेश गरिसकेका छौँ। तुरतुरे बजार यहाँबाट दाहिने गयो भने गोर्खा भने यताबाट माथि गयो भने लमजुङ। लमजुङ जाने दाइ सोधेछ भनिदिनु गीतको मायालाई। यो चाहिँ तनहुँमा पर्छ तल तुरतुरे बजार। तुरतुरे बजारमा आउँदा 1 बजेर 7 मिनट। ती फौदी खोलाको पुल तरेर नजिकै हामी यो लोकल कुखुरा पनि देख्न सक्छौँ। ल, यो फौदी खोलाको पुल 1 बजेर 10 मिनटमा क्रस गऱ्यौँ। त्यसपछि फौदी खोला तरिसकेपछि माथि पुग्ने यो बलियो फाँट एकदमै खेतीयोग्य जमिन रहेछ। 1 बजेर 18 मिनट जाँदा हामी 22 जागर नजिक नजिक आइसकेको छ। यो पुलिस चौकी यहाँ। यो 22 जाँगरबाट उता धमेली कुवा, साइलीटार, बोरमखोला भट्टी जानको लागि छुट्टिने ठाउँ आइसकेको अवस्था छ। माटी बजार आइसकेको छ हामी। 1 बजेर 28 मिनट गएको छ कालीमाटी बजार। यहाँबाट आउँदा गोर्खाबाट यहाँबाट हिँडेर आउँथ्यौँ हामी भोटेबाट आउनको लागि। हामी 1 बजेर 34 मिनटमा पाउँदी खोलाको पुल तर्दैछौँ। पाउँदी खोलाको पुल लम्बाइ 41.55 मिटर। कै पाउँदी ढिक आइपुग्यौँ। जाने यता राइनेस जाने बाटो भर्खरै क्रस भयो। अब यहाँ तलपट्टि दाहिनेपट्टि शिव मन्दिर पनि छ। हामी सहकाले फाँटबाट आइपुग्न आँटेछौँ। यो लमजुङको सहकाले भोटेवटा नजिक रहेको सहकाले फाँट आइपुग्दा दिनको 1 बजेर 40 मिनट गएको छ। ल हजुर, 1 बजेर 42 मिनटमा हामी फुलबारी प्रवेश गरिसकेका छौँ। यहाँ फुलबारीमा आइसकेका छौँ हामी, आशिका ट्रेडर्स। यहाँ अगाडिपट्टि सैनिक ब्यारेक पनि रहेछ। यहाँ ल ल सियो हो। ल, सिउनीबार चोक आइसक्यो। 1 बजेर 45 मिनट गएको छ। भोटेवटारमा आइसकेको अवस्था छ। फुपू चाहिँ यहाँबाट निस्किएर जानुभयो। ए, पाती फुपू र दिदी फुपू। ल, हामी सबै अहिले राम्रोसँग यहाँ आइपुगेका छौँ। एकजना मात्रै छाड्ने जानुभयो, अरू सबै नछाड्ने छन्। ठ्याक्कै समूह ताङगुम्बा जाने बाटोमा आउँदा 1 बजेर 49 मिनट आइसक्यो। यता हाम्रो यो अर्को कार्यक्रमको लागि ल सामान झिकेर।
आइसकेको छौँ सबैजना। ल, हामी ठ्याक्कै दिनको 1:56 मिनटमा आइसकेको छौँ।